यसो यता सुन्नुहोस् त, आज हामी तपाईलाई खोटाङबाट ओखलढुङ्गा हुँदै सोलुखुम्बुसम्मको यात्रा नयाँ बाटोद्वारा गराउनेछौँ।
हामीले माथिबाट एकदमै सबै खोटाङलाई छान मारेर तल दुधकोशी किनारमा पारिपट्टि यो रबुवा गाउँमा आएर यो झोलुङ्गे पुल तरेर यसरी वारीपट्टि यो ओखलढुङ्गाको माटोमा आइपुगेको छौँ।
कोशी प्रदेशका मेरुदण्डका रूपमा रहेका यी तीन पहाडी जिल्ला उत्तिकै सुन्दर तर फरक फरक विशेषता बोकेका छन्।
यो कहिले नसकिएला जस्तो लामो कच्ची बाटो छ। यसरी हामी अगाडि बढ्दामाखेरि
आउनुहोस् यी तिनै भूगोलका व्याख्या गर्दै यात्रा सुरु गरौँ खोटाङ दिक्तेलबाट सोलु सल्लेरीसम्मको। यो हो खोटाङ जिल्ला दिक्तेल बजार। यहाँसम्मको झापा, धनकुटा, भोजपुर, खोटाङ परिक्रमा यसअघि नै तपाईलाई गराइसकेका छौँ। अब भने पालो यहाँबाट उत्तरतर्फको।
अब यसरी सुरु हुँदैछ सोलुखुम्बु सदरमुकामसम्मको यात्रा। दिक्तेलदेखि तल रहेको आचार्य गाउँमा रहेको एमएमसी आचार्यको घर हो यो। मनोज मोबाइल सेन्टर यहाँ छ। हामी दुईटा बाइकमा रेडी भइसक्यौँ, यहाँ एउटा रातो, त्यहाँ एउटा निलो, चारजना छौँ। अब सबैसँग बिदा मागेर तपाईँहरूलाई दिक्तेलदेखि सल्लेरीसम्मको यात्रा यसरी सुरु गर्दैछौँ। यतापट्टि खेतमा आमासँग बिदा मागेर अब हामी ल आमा लाग्यौँ ल। यसरी हामी अब लाग्यौँ यो दिक्तेल तलतिरको आचार्य गाउँबाट सोलु सदरमुकाम सल्लेरीतर्फको यात्रा। तलतिर आचार्य गाउँबाट केही मिनटमा हामी माथि बजार आइपुग्यौँ। यो उक्लेर यो बजारै बजार। अब हामी अलि मासतिर गएर रत्न पार्क भन्ने ठाउँबाट बजार अन्त्य यानि कि मध्य पहाडी लोकमार्ग टच हुन्छ, त्यहाँबाट हामी लाग्नेछौँ उत्तर पश्चिम।
दिक्तेल बजार सिरान रत्न पार्कबाट मध्य पहाडी लोकमार्ग समाई उत्तर लाग्दै मास्तिर कारागार क्षेत्र र त्यहाँबाट पनि अघि बढ्दै सैनिक इलाका आइपुग्यौँ हामी। त्यहाँबाट पनि अघि बढ्दै माथि रहेको रमाइलो मुडे डाँडा आइपुग्यौँ। यस मुडेलाई थोरै निहालेर अगाडि बढ्दै अलि पर हुर्लुङ आइपुग्यौँ। यसै हुर्लुङबाट ऐसेलु खर्क र केपिलासगढीतर्फ जाने मार्ग छुट्टिन्छ। हामी भने सिधै अघि बढ्दै अझै पर रहेको नुन्थला भन्ज्याङ हुँदै नुन्थला बजार आइपुग्यौँ। नुन्थलाबाट पनि केही अघि लाग्दै दिक्तेलबाट 16 किलोमिटर पार गरी माहुरे आइपुग्यौँ।
हामी मौरे आइपुग्यौँ एकदमै सकुशलै मजाले यो मध्यपहाडी लोकमार्गबाट। यो मौरे अलि परतिरबाट हो भने चाहिँ सगरमाथा हाइवे दक्षिण जान्छ, दक्षिण तल महेन्द्र हाइवेमा मिसिन्छ। हामी यो त्यो चोकबाट थोरै यतापट्टि यो मौरे यहाँ सिटिभिटी क्षेत्र माहुरेगढी बहुप्राविधिक शिक्षालय जहाँ छ त्यहाँबाट अब यो ठुलो मार्गलाई छोडेर छड्के हान्छौँ र लामी डाँडा हुँदै हुँदै तल दुधकोशी झर्दै ओखलढुङ्गा हुँदै सल्लेरी पुर्याउँछौँ। ल है, यहाँबाट हामीले अब दोस्रो मार्ग पक्ड्यौँ। यसरी जाँदैछौँ कच्ची बाटोबाट। अब भने चाहिँ कठिन कठिन बाटो, अप्ठ्यारो अप्ठ्यारो बाटो हो, आनन्दले हिँड्नुपर्छ, धेर हतार नगरिकन। साथीहरू अगाडि बटङ टङ टङ बढिसकेको अवस्था छ है। ल है, यस्तो घुमाउरो बाटो चट्ट घुमाउँदै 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 अगाडि लानुपर्छ है जिन्दगीमा। ए चिप्लो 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 आयो है, यस्तोमा चिप्लिन सक्ने सम्भावना एकदम प्रबल रहन्छ। गट्टङ टङ लाएर आहा ओहो। ल है, यसरी चाहिन्छ क्या अरे। आहा, हामी निरन्तर अघि बढ्दैछौँ।
निकै निकै बेर भइसक्यो है यो बाटो कुदेको, कहिले सकिन्छ यो बाटो जस्तो लाग्दैछ। कच्ची बाटो त हामीले अब ओखलढुङ्गासम्म कच्ची नै कुद्नुपर्ने हुन्छ, तर तलतिर गाउँमा जब यो बाटोले छुन्छ त्यस पछाडि यो बाटो अर्को उताबाट आएको बाटोमा भेट्छ र अलिकति सहज बाटो, अलिकति फराकिलो बाटो। हामीले रावाबेसी गाउँपालिका छोइसकेछौँ, दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका छोडेर त्यो रावाबेसी गाउँपालिकाको खार्पा भन्ने ठाउँको हुलाके डाँडा यसरी हामीले छोड्दै छोड्दै अब तल झर्दैछौँ लामी डाँडातिर। अलिकति गहिरो सिधै ठाडो ओह्रालो हामीले छोडिसकेछौँ र यहाँबाट थोरै थोरै सहज हुन थाल्यो है त हामीलाई। एकदम मजाको गाउँहरू आउँदैछ, खेतबारीहरू आउँदैछ। यहाँनिर अब कोदो रोप्न तयार भएको बारी जस्तो देखिन्छ। धान चाहिँ यो ठाउँमा अलि हुँदैन, भिरालो छ, डाँडो छ, त्यो नाताले गर्दाखेरि ओह्रालो झर्दै गर्दाखेरि एउटा राम्रो भौगोलिकतामा आइयो। यी लिचीका बोटहरू, आँपका बोटहरू, कटरहरू यहाँ देख्न सकिन्छ। थोरै तल अब भने दुधकोसी किनारतिर, दुधकोसी छेउछाउ, दुधकोसी नदीतिर हामी झर्दैछौँ। उच्च भाग छोडेर एकदमै ओह्रालो झर्दैछौँ। यता बाँसहरू अनि अब भनेपछि मजाले तुलफुल लाइएको खेतबारीमा यहाँका गाउँलेहरूले तुलफुल लगाएको हामी देख्न सक्छौँ। तल गाउँहरू देख्न थाल्यौँ। हलो जोत्दै हुनुहुन्छ, यता तल अर्को एउटा भाइले जोत्दैछ। यहाँ एउटा सिङ्गल एक्लो घर रहेछ। हामी एवं रीतले अगाडि बढ्दैछौँ। एउटा भन्ज्याङ जस्तो ठाउँ आयो। यहाँनिर चारवटा बाटो मिसिँदा रहेछन् चारतर्फबाट आएर हो। यसैमा हामी छोएर ठोकिएर अलिकति सहज बाटो, तेर्सो बाटो अगाडि बढ्दैछौँ है। अब कहाँ पुगिन्छ यसले? हामी यसरी निरन्तर अगाडि बढ्दैछौँ। अब तलतिर लामी डाँडा गाउँ आउन आँटेको छ। यहाँबाट हामीले देख्दैछौँ, त्यो गाउँलाई निहाल्दै निहाल्दै अगाडि बढ्नेछौँ। अब यसरी घुमौरो बाटो, यो कहिले नसकिएला जस्तो लामो कच्ची बाटो छ। यसरी हामी अगाडि बढ्दामाखेरि यस्तो घुमौरो बाटो आउँछ, यसरी घुमौरो बाटो आउँछ र निरन्तर रूपले अगाडि जानुपर्छ। अगाडिपट्टि कस्तो मजाको गाउँ हामीले देख्न सक्छौँ, लामी डाँडा। ओहो, हामीले यसरी लामी डाँडा भन्ज्याङबाट लामी डाँडा गाउँतिर बढ्दैछौँ। अब लामी डाँडा गाउँ त तल तलसम्म फैलिएको छ। यो चाहिँ उच्च ठाउँमा रहेको लामी डाँडा भन्ज्याङ, लामी डाँडा बजार जस्तो ठाउँ। यहाँ एउटा विद्यालय छ, मजाको विद्यालय। छेउछाउमा राम्रा राम्रा पुराना घरहरू छन्, त्यो घरमा पसलहरू छन्। यहाँनिर छ श्री विश्वज्योति उच्च मावि।
मेरो देशको परिवेशको
लामी डाँडा उहिलेको गाविस, हाल रावाबेसी गाउँपालिकाको 3 नम्बर वडा। यो गाउँमा एउटा विमानस्थल छ जुन विक्रम सम्वत 2029 सालमा सञ्चालनमा आएको थियो, तर हाल यात्रुको कमीको कारण धेरै वर्षबाट यो विमानस्थल बन्द छ।
परिक्रमा परिक्रमा।
हामी यो लामी डाँडाबाट अगाडि बढ्दैछौँ। यहाँनिरबाट भन्ज्याङबाट फेरि सिधै नगई हामी यसरी दाहिने जान्छौँ। यो सिधै गएको बाटोले पनि पुर्याउँछ, तर यो अलिकति छोटो भएको नाताले गर्दाखेरि हामी यता लागेर अब ओह्रालो लाग्दैछौँ। एकदमै अलिकति टार जस्तो ठाउँ आयो। ए मजाले खेत भएको ठाउँ, ऊ त्यता घरहरू छन् र यतापट्टि पनि तल तलसम्म गाउँघरहरू छन्। यही बाटो यसरी निरन्तर तल उत्रिरहँदा, ओह्रालिरहँदा, ओह्रालिएर जाँदै गर्दाखेरि अलि तलतिर अर्को ठुलो गाउँ भेटिन्छ, माझी गाउँ अथवा माझी बस्ती। धेरै सङ्ख्यामा, धेरै समुदायमा र धेरै घर माझीहरूको त्यहाँ भेट्न सकेछौँ हामीले दुधकोसी मासतिर। यहाँदेखि हेर्दाखेरि यो तलतिर सबै माझी गाउँ। ल है, एकदमै बाटोले चाहिँ हामीलाई मजाले तल ओह्राल्दैछ। बाटो यस्तै है, भिर पाखा गड्याङ गुडुङ घुमौरो धुलो ढुङ्गा तरिकाको बाटो। अब यस्तै यस्तै बाटोमा बुद्धि पुर्याएन भने यहाँ कतै पोहोर म बाटोमा यसै कतै यहाँ लडेको थिएँ। यसपालि त्योभन्दा अलिकति बाटो पुरपार गरेर ठिकठाक बनाएको जस्तो लाग्यो कि म लडेको ठाउँ आएकै छैन कि, अलिक अप्ठ्यारो थियो त्यहाँ। अझै ओह्रालो झरेर एउटा भन्ज्याङ आयो।
बरको रुख यहाँ छ। कस्तो लामो घर छ यतापट्टि, आहा कति लामो घर छ यहाँ। मुख्य चोक बजार हुनुपर्छ यो माझी गाउँको, माझी बस्तीको घरहरू छन्। यहाँनिर एउटी दिदीले सानो आफ्नो बच्चालाई जुम्रा हेर्दिँदै हुनुहुन्छ।
परिक्रमा।
यही हो दुधकोशी मास्तिरको माझी बस्ती, माझी गाउँ। हाल यो गाउँमा सडक पुगेर जनजीवन केही सहज भएको छ, नत्र ऊ जमानामा दुधकोशीमा माछा मार्ने र डुङ्गा चलाउने यस गाउँका गाउँलेको दिनचर्या थियो।
यहाँ दुईटा भाइ छन्, ए साइकल रोकेर तल गाउँतिर हेर्दैछन्। रबुवा यता अलिकति एकछिनमा रबुवा आउँछ। यो दुधकोशी हो, ऊ सानो खोला यता आएको खोला के हो? ठुट्ने। हामी माझी गाउँलाई छोडेर अझै ओह्रालो झर्दैछौँ र दुधकोशी बगेको हामीले प्रष्टै देख्न सक्छौँ। तलतिर दुधकोशी नदी छ र यसको किनारमा अलिकति परतिर रबुवा गाउँ छ, जुन रबुवा गाउँ चाहिँ अब केही वर्षमै डुब्दैछ भन्ने कथन छ, डुबाइँदैछ भन्ने कथन पनि छ। यो दुधकोशी जलाशय जुन विद्युत, दुधकोशी जलाशय विद्युतको निर्माण हुँदैछ यहाँ, त्यसले गर्दा त्यो बस्तीहरू छोडेर जानुपर्छ, त्यो डुबान हुन्छ भन्ने कुरा छ।
यही हो दुधकोशी जलाशययुक्त विद्युत आयोजनाको सुरुङ। यसबाट 635 मेगावाट बिजुली निकालिनेछ। 1 खर्ब 60 अर्ब लागतमा निर्माण गर्ने लक्ष्य राखिएको छ। यसै योजनाका कारण यहाँभन्दा थोरै पूर्वपट्टि दुधकोशी तिरैमा रहेको रबुवा गाउँ अब डुब्दैछ।
रबुवा गाउँ हामी यसरी प्रवेश गर्दैछौँ। बाटो चाहिँ मास्तिरबाट छ। हामी तल तल गाउँलाई छुँदै हिँड्ने गोरेटोलाई यसरी टेक्दै गाउँ आइपुग्यौँ, किनभने यो गाउँबाटै हामीले पारी तरेर जानुपर्छ झोलुङ्गे पुलबाट। ओहो ल है,
यही हो त्यो पौराणिक रबुवा गाउँ जो अब चाँडै नक्साबाट मेटिनेवाला छ। गाउँमा करिब 30 घरधुरीहरू छन्। उर्वर खेतीयोग्य जमिन छ। यो सबै अब जलाशयमा डुब्दैछ।
ल यो रबुवा गाउँबाट हामी यसरी पारी जाँदैछौँ। तल हौ छोडौँ त, तल यसरी दुधकोशीमा बनाइएको छ। उहिले नै राणा शासनमा बनाइएको यो झोलुङ्गे पुल हो। जिन्दगीमा यसरी बटारेर लानुपर्छ है बाइक, सरर पारेर। ओहो ल, यसरी हाम्रो एउटा बाइक अगाडि गइसक्यो र एउटा यहाँ छ। उहिले राणाकालमा बनाएको, यो मान्छेले बनाएको, यो गाउँलेहरूले यो फलाम माथि कतैबाट बोकेर ल्याएर यसरी निर्माण गरिएको यो पुल हो। यतापट्टि देब्रेपट्टि बगेर गएको छ दुधकोशी र यता दाहिनेपट्टिबाट बगेर आएको छ। हामीले अब यो पुल तर्दा तर्दै तरेसँगै यसरी खोटाङलाई छोडेर ओखलढुङ्गा यसरी टेक्यौँ। आहा ल, यस्तो बाटो छ है। तल दुधकोशी बगेको छ, हामी यहाँबाट जाँदैछौँ दुधकोशीमा। ओइ साला कस्तो साँगुरो बाटो छ यार, चिप्ल्यो भने दुधकोशीमा झम्ल्याङ्गै हुन्छ। ओइ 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 दुधकोशीमा झम्ल्याङ्ग हुन्छ है जिन्दगानीमा। अरे गयो गयो गयो, अरे गयो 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 गयो। ल पारी, ओ यहाँ पनि उस्तै बाटो पायो त हो जिन्दगानीमा। ल स्वागत छ। ल है, पारीपट्टि रबुवा गाउँ। हामीले माथिबाट एकदमै सबै खोटाङलाई छान मारेर तल दुधकोशी किनारमा पारीपट्टि यो रबुवा गाउँमा आएर यो झोलुङ्गे पुल तरेर यसरी वारीपट्टि यो ओखलढुङ्गाको माटोमा आइपुगेको छौँ। अब यसरी यतापट्टि जाँदाखेरि पूर्वपट्टि गयो भने ओखलढुङ्गाको चिसङ्खुगढी गाउँपालिका पुगिन्छ र यता जानुपर्ने हुन्छ हामीले ओखलढुङ्गा बजारको लागि। ल थोरै यतापट्टि आएर अर्को सानो यो खोलालाई पनि हामीले पार गरेर यसरी अगाडि जानुपर्छ। अब भने अघि धेरै हामीले ओह्रालो झऱ्यौँ, अब फेरि त्यसकै पैँचो तिर्ने उकालो आउँछ यहाँ। गटङ टङ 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 लाएर जति उकालो झऱ्यौँ, जति ओह्रालो झऱ्यौँ, त्यति त्यसको पैँचो तिर्ने उकालो। यहाँबाट अब हामीले सुरु गर्छौँ ओखलढुङ्गा बजारैसम्म र ओखलढुङ्गा बजारबाट पनि अगाडि हाम्रो सिद्धिचरण हाइवे, त्यो पनि अझै उकालै चढ्नुपर्ने हुन्छ। ल है, अब सुरु गरियो उकालो।
उत्तर सोलुखुम्बु, दक्षिण उदयपुर र सिन्धुली अनि पश्चिम रामेछापले बाँधेर बसेको ओखलढुङ्गा जिल्ला। जिल्लाका 8 नगर तथा पालिका मानेभन्ज्याङ, सिद्धिचरण, चिसङ्खुगढी, सुनकोशी, चम्पादेवी, मोलुङ, लिखु र खिजीधेम्बा मध्ये चिसङ्खुगढी गाउँपालिकाको भुइँमा गुड्किँदैछौँ हामी। चिसङ्खुगढी पालिका केन्द्र भने अघि हामीले रबुवा गाउँबाट दुधकोशी तरे ठाउँबाट पूर्व उत्तर पर्दछ।
थोरै सानो बजार जस्तो ठाउँ आयो। यहाँ एउटा स्कुल छ, यसै स्कुलबाट यी नानीहरूले इक्जाम दिँदै आउँदैछन्। भदौरे भन्ने ठाउँ रहेछ यो ओखलढुङ्गाको। ओहो ल, चिसङ्खुगढी गाउँपालिका 6 नम्बर वडा कार्यालय भदौरे ओखलढुङ्गा। चिसङ्खुगढी गाउँपालिका नै रहेछ, 6 नम्बर वडा रहेछ भदौरे। अब चिसङ्खुगढी अघि हामीले उता देखाएको थियौँ, त्यो चिसङ्खुगढी तथा पालिका केन्द्र। यो चिसङ्खुगढी गाउँपालिकाको 6 नम्बर वडा भदौरे। पारिपट्टि जुन हामी देख्छौँ हो त्यो हो चिसङ्खुगढी। हामीभन्दा अगाडि एउटा गाडी छ, यो गाडीले हामीलाई धुलो खुवाक्को खुवाइ छ। अब यसलाई कि जित्नु पर्यो कि होइन भने धेरै पछाडि बस्नु पर्यो। धेरै पछाडि बस्ने हाम्रो डिक्सनरीमा छैन, त्यो नाताले जित्नै पर्छ। यसरी जित्नै पर्छ। अब भने हामी नजिक नजिक नजिकिँदैछौँ ओखलढुङ्गा बजारको, सिद्धिचरण नगरपालिका स्थित ओखलढुङ्गा बजार। यहाँबाट घरहरू गाउँहरू बाक्लिन थालेको जस्तो देखियो। यो बक्ल्याइले हेर्दा चाहिँ अब हामी नजिक नजिक पुग्न थाल्यौँ। हामी अर्को एउटा ठाउँ आइपुग्यौँ। हाम्रो दाहिनेपट्टि एउटा स्कुल देख्छौँ, मजाको स्कुल छ। ठुलाछाप भन्ने ठाउँ हो यो, चिसङ्खुगढी गाउँपालिकाकै एउटा खण्ड ठुलाछाप भन्ने गाउँ, थोरै बजार जस्तो ठाउँ। अझैसम्म हामी गुडिरहेका छौँ चिसङ्खुगढी गाउँपालिकाकै जमिनमा, भूमिमा, माटोमा। अब केही बेरपछि अलि पर कतैबाट यो चिसङ्खुगढी सकिएर सिद्धिचरण हामीले टेक्नेछौँ। त्यता कतै कुनै सिमाना छ, त्यो हेर्दै हेर्दै बढौँला। अझै थोरै अगाडि बढ्दै निसङ्खे बजार आयौँ हामी। यो निसङ्खे बजार चाहिँ अलिकति बाक्लो छ, अलिकति धेरै घरहरू, अलिकति धेरै पसलहरू, साथै एउटा ठुलो विद्यालय क्याम्पस +2 जस्तो पनि देख्न सक्छौँ हामी। र यो निसङ्खे बजार पनि चिसङ्खुगढी गाउँपालिकाकै खण्ड हो, अंश हो, भूमि हो। अब छेउछाउै कतैबाट हामीले सिद्धिचरण छुन छुन लागेको जस्तो महसुस हुँदैछ। अब सिद्धिचरण नगरपालिका छोइसक्यौँ। निसङ्खे बजार काटे सँगसँगै यो जमिनबाट हामीले सिद्धिचरण नगरपालिका छोएछौँ। अब केही मिनेटै पछि, अब केही बेरैपछि हामी ओखलढुङ्गा बजार मिलनचोक हुँदै ओखलढुङ्गा बजार टेक्न लाग्दैछौँ है। अब यो बाटोमा अगाडिपट्टि कस्तो मजाको जोतेर केही छर्न केही रोप्न ठिक्क पारेको उर्वर माटो देख्यौँ। त्यसको पछाडि सुन्दर एउटा घर, पौराणिक तरिकाको घर, एउटा कटेरो देखिन्छ। साह्रै रमाइलो दृश्य। ठाउँबाट हाम्रो दायाँपट्टि दाहिनेपट्टि पारिपट्टि कतै रुम्जाटार बजार, रुम्जाटार एकदमै सुन्दर रुम्जाटार यहाँबाट देखिन्छ पारिपट्टि। ओहो ल हेर्नु त कस्तो मजाको रमाइलो दृश्य रुम्जाटार, यता रुम्जाटार हो।
परिक्रमा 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 परिक्रमा।
यही हो रुम्जाटार, सिद्धिचरणको 4 नम्बर वडा। केही महिना अघि हरियाली हुँदाको दृश्य। गुरुङ जातिहरूको घना बसोबास छ रुम्जाटारमा। एउटा निष्क्रिय विमानस्थल देख्न सकिन्छ। भेडाको राडीको लागि प्रख्यात रुम्जाटारमा स्वर्गीय राजा महेन्द्रको ससुराली छ।
परिक्रमा।
डिस्क्रिप्सनबाट रुम्जाटार भ्लग हेर्न सक्नुहुन्छ।
परिक्रमा।
ल के गर्दैछन् यिनीहरू यहाँ? ओहो, स्कुलबाट घर फर्किँदा खेल्दै खेल्दै जाँदैछन्। अहै, अगाडिबाट एउटा बोलेरो आयो। बाटो अलिअलि पानी पोखेर अथवा पानी रसाएर अलिकति अप्ठ्यारो भएको छ, चिप्लेर लड्ने सम्भावना भएको छ। अब यहाँबाट भने ओखलढुङ्गा बजार, डाँडामा बसेको ओखलढुङ्गा बजार मजाले प्रष्टै मैले देख्न थालिसक्यो। अब केही मिनटमै 10 देखि 15 मिनटमै हामी ओखलढुङ्गा बजार पुग्छौँ। ल है, अब यहाँनिर हामीले यो मिलन चोकमा सिद्धिचरण हाइवेलाई छुँदैछौँ। ओखलढुङ्गा बजार भने थोरै मासतिर छ, ओखलढुङ्गा बजारभन्दा थोरै तलतिर यो मिलन चोक भनिन्छ। यो ठाउँमा उँधो तल कटारी घुर्मीबाट आएको सिद्धिचरण हाइवेलाई हामीले यसरी छोयौँ। आहा, छोएर अगाडि बढ्दैछौँ। कम मजा आउँदैछ त अब। ओहो, त्यत्रो अफरोडमा गडाङ र गुडुङ गरेर ज्यान थर्काउँदै आएको, यहाँ आएर यो बाटो भेटेपछि त हामी अझै अगाडि बढेर तलतिरको मिलन चोकबाट यो ओखलढुङ्गा चोकमा आइपुग्यौँ। बस पार्क तलपट्टि जान्छ, ओखलढुङ्गा बजारको बस पार्क तल छ भने मुख्य बजार भनेको हाम्रो देब्रेपट्टि मासतिर छ। बिचबाट यो सिद्धिचरण हाइवे गएको छ। ओहो, जिन्दगीमा आम्मा तपाईँको पछाडि एकदम धुलो छ, हेर्नु त, उता फर्किनु त, उता तपाईँ माटोमा लडेर आए जस्तै छ।
तिम्रै सुन्दर हरियालीमा, तिम्रै शीतल वक्षस्थलमा यो कविको शैशव काल बित्यो, हाँस्यो खेल्यो वनकुञ्ज घुम्यो, मेरो प्यारो ओखलढुङ्गा। यी शब्दले र यी शब्दका रचयिता युग कवि सिद्धिचरण श्रेष्ठले पर परसम्म चिनाएका छन् जिल्ला ओखलढुङ्गा र यो ओखलढुङ्गा बजारलाई। तर कवि सिद्धिचरण श्रेष्ठले मात्र 8 वर्षको उमेरमा यो ओखलढुङ्गा छाडेर कहिल्यै फर्केनन्। कारण डिस्क्रिप्सनबाट फुल ओखलढुङ्गा भ्लग हेर्नुहोला।
ओखलढुङ्गाबाट उकालो लाग्दाखेरि एकदमै घुमौरो बाटो, थोरै थोरै दूरीमा एकदमै घुमौरो बाटो छ, टर्निङ छ र उकालो पनि थप लिन्छ यसले। ओखलढुङ्गा बजार आफैमा उच्च भागमा रहेको हो, त्यहाँबाट पनि हामी उत्तर लाग्दै गर्दा अझै उच्च भागतिर जान्छौँ, बाटो उचालिँदै गइरहेको छ। अब ओखलढुङ्गा र सोलुखुम्बुको बोर्डर निकै पर धाप भन्ने ठाउँबाट हामीले सोलुखुम्बु जिल्ला टेक्नेछौँ। तर त्यो धापभन्दा पहिल्यै विभिन्न रमाइला गाउँहरू, ठाउँहरू हामी हेर्दै हेर्दै अगाडि बढ्नेछौँ। तल्लो बिप्लाटे भनिँदो रहेछ यसलाई, तल्लो बिप्लाटे।
बिप्लाटे दुईटा रहेछन् र यो तल्लो, यसको छेउछाउ घरहरू छन् केही। सल्लेरी यहाँबाट 51 किलोमिटर अझै छ हामीलाई पुग्नलाई। अब घरहरू यता छन् र तल पनि गाउँघर छ र पारिपट्टि एकदमै ठुलो पहिरो गएको देखिन्छ। त्यो भूभाग त हामीले टेक्नु नपर्ला, यता यतै यता यतै हामी बढ्नेछौँ। र यो तल्लो बिप्लाटे पनि केही त सुन्दर छ, निकै नै सुन्दर छ। यहाँ एउटा घर छ सिमेन्टेड र अरू पुराना काठ र माटोको घरहरू छन् यो छेउछाउमा। र यहाँबाट तल तल जाँदा केही अरू गाउँहरू पनि देख्न सकिन्छ यो तल्लो बिप्लाटेबाट। थोरै अगाडि बढ्ने बित्तिकै तल्लो बिप्लाटेबाट माथिल्लो बिप्लाटे भन्ने आइ नै हाल्दो रहेछ, बोर्डले त्यहाँ भनि नै हाल्यो। र अगाडिपट्टि केही घरहरू देखियो है, ए माथिल्लो बिप्लाटे आइ नै पो हाल्यो त। यो चाहिँ तल्लो बिप्लाटेभन्दा अलिकति बढी घरहरू भएको अलिकति ठुलो जस्तो ठाउँ रहेछ। माथिल्लो बिप्लाटेलाई पनि अब हामी पछाडि नै छोड्दैछौँ र बढ्दैछौँ अगाडि। थोरै अगाडि बढेपछि हामी आइपुग्यौँ चित्रे बजार। चित्रे बजार सानो सानो बजार छ, यो रोडैमा भएको बजार हो। चित्रे बजारदेखि उँधो तल कतै गाउँहरू अरू पनि छन्, तर एकदमै बाटोमा बसेको राम्रो सानो एकदमै चिटिक्क परेको यो चित्रे बजार। यसो हेर्दाखेरि सोलुखुम्बु पुग्यो पुग्यो जस्तो फिल आउने, सोलुखुम्बु पुग्नै लागेकै पनि हो। एकदमै उत्तरी भाग हो यो ओखलढुङ्गाको चित्रे बजार। अझै हामी अब बढौँ अगाडि। यहाँदेखि माथि एकदमै घुम्ती घुम्ती बाटो छ, घुमाउरो बाटो छ।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको परिक्रमा परिक्रमा परिक्रमा।
जिन्दगीमा हामी एकदमै उच्च भाग चढ्दै चढ्दै देउराली आइपुगेको छौँ। यसरी चाहिँ उच्च भाग छ, रमाइलो ठाउँ छ, एउटा घर छ र देब्रे दाहिने दुवैपट्टि खाई छ, यता पनि तल खाई छ, उता पनि खाई छ। चुच्चे स्थानमा रहेको देउराली र यसको उत्तरपट्टि चाहिँ फेरि अर्को टाकुरो नै छ। हामी धेरै उचाइमा आइसकेको छौँ। यो बाटोले उचाइ लिने क्रम अझै पनि जारी नै छ। हुस्सेले एकदमै छोपेको छ, अब स्पिड कुदाउन पाइन सक्न छोडो। टोड्के भन्ने ठाउँ रहेछ यो हो, टोड्के भन्ने एउटा सानो ठाउँ। यहाँ पनि हामीले नबिसाइकन अगाडि बढ्दैछौँ। हुस्सेले केही देखिएको छैन, दायाँ बायाँ अगाडि पछाडि के कस्तो दृश्य छ भन्ने कुरा। अब यो बाटो म आफू चाहिँ पहिलोचोटि आउँदैछु, ओखलढुङ्गाबाट उत्तर माथि भनेको सोलुतिर चाहिँ म पहिलोचोटि आउँदैछु। अब यो टोड्के छ यता, टोड्केलाई चिरफार गर्दै हामी अगाडि बढ्दैछौँ। ठाडे बजार क्षेत्र अब हामी प्रवेश गर्दैछौँ। अगाडिपट्टि केही दोकानहरू देखियो, घरहरू देखिए, बजार जस्तो केही छनक आयो, स्कुल छ भन्ने सङ्केत आयो। यसैलाई भनिन्छ ठाडे बजार। यो उच्च उच्च भागमा रहेछ हो, अस्थायी प्रहरी बिट रहेछ यो ठाडे बजारमा। यहाँबाट यता हामी केमा प्रवेश गर्यौँ।
सिद्धिचरण नगरपालिकाका 12वटा वडामध्ये यो ठाडे बजार 7 नम्बर र 6 नम्बरको सिमाना हो र 6 नम्बर वडा अन्तिम उत्तरी वडा हो। यहाँबाट तल जन्तरखानी जाने बाटो छुट्दछ। सुविधायुक्त गतिलो बजार भइसकेको यो ठाडे बजार ऊ बेला ढाकरे दाईहरूको बास बस्ने ठाउँ थियो, जहाँ एक दुईवटा पार्टी मात्र हुने गर्दथे।
हुस्से केही हटे जस्तो छ। अब उत्तरी भाग आयौँ र हुस्से तथा केही बादलहरूको बिचबाट पर एकदमै रमाइलो हिम श्रृङ्खला देखिँदैछ यहाँबाट।
नेपालका 28 हिम श्रृङ्खलामध्ये माथि देखिएको हिम श्रृङ्खला महालङ्गुर हो, जसमा हाम्रो सगरमाथा पछाडि उभिएर अगाडि अरू हिमालहरूलाई उभ्याएको छ। ओखलढुङ्गाको अन्तिम उत्तरी भाग धापबाट देखिएको यो नजारा अकल्पनीय छ। तलतिर सोलुखुम्बुको सुरुवात चाँगेस्थान र पर पत्ताले बजार पनि देखिँदैछ। आतुर छौँ हामी यहाँबाट अझ अघि बढ्नलाई।
यसरी एकदम अप्रत्याशित रूपमा लागेको हुस्से हामी माथि आइपुग्दा चाहिँ चट्ट खुलिदिएको छ। दक्षिणी पाटोमा हुस्से र अगाडिपट्टि एकदमै खुलेको मौसम। यो यता नुम्बुर कार्लुङ यी दुईटा हिमाल हुन् भने अगाडिपट्टिको सगरमाथा हामीले देख्नलाई केही अगाडि जानुपर्छ। हामी लगातार अगाडि जाँदैछौँ, निकै उचाइमा आइसक्यौँ है हामी। ल आहा, नुम्बुर कार्लुङ कति मजाले कति नजिक जस्तो यहाँ देखिँदैछ र आधा उतापट्टि सोलुखुम्बु टेकिसकेको छौँ। सन हामीलाई अगाडि जान अझै उत्सुकता बढेको छ। यो देखिएका हिमालहरू कतै फेरि हुस्सेले छोपिदेला कि त भन्ने तराई लागेर र छिटोभन्दा छिटो छिटोमा छिटो हामीले हेर्नुपर्ने हुन्छ एभरेस्ट सीमा आरम्भ। अब कसो सोलु टेक्यो। ल यहाँबाट बजार आधा सोलु आधा ओखलढुङ्गा, यहाँबाट सोलुखुम्बु टेकिसक्यो। ल है त, हिमाल अझै हाम्रो अगाडि कस्तो मजाले बसेको छ। हिमालको तल बादलको महासागर देख्न सकिन्छ। ल यो पत्ताले बजार पुग्नुभन्दा थोरै अगाडिको स्थान, यहाँ धेरै तुसारो जम्छ, हिउँ जम्छ र यहाँ चिप्लिने हुन्छ, गाडीहरू बढी चिप्लिने गर्छन् यो ठाउँमा। यसरी जोगिएर हिँड्नुपर्छ। अहिले त खासै छैन रहेछ। एकदमै मजाले चाहिँ हामी अगाडि बढ्दैछौँ। आहा, फेरि यो चिसोबाट तातो न्यानो घाममा आइपुग्यौँ हामी। पत्ताले बजार क्षेत्र प्रवेश गऱ्यौँ। एकदमै खुल्ला ठाउँमा रहेको छ पत्ताले बजार। यतापट्टि तलतिर मजाले बसेर गएको जमिनमाथि गाउँ घरहरू बसेको छ भने यसरी यहाँ चेकपोस्ट पनि छ र अलि पर परसम्म फैलिएको छ। यहाँ तलतिर एउटा स्कुल छ, केही होटलहरू छन्, होमस्टेहरू छन् र रमाइलो ठाउँ छ।
समुद्री सतहबाट 3500 मिटर उचाइमा रहेको सिद्धिचरण हाइवेबाट सोलुखुम्बु टेकेपछि आउने पहिलो गाउँ पत्ताले। मगरहरूको बाहुल्यता रहेको यस पत्ताले गाउँमा शेर्पा र नेवारहरू पनि बसोबास गर्दछन्। यस गाउँबाट सगरमाथा, लोत्से, नुम्बुर, कारालुङ, गौरीशङ्कर, थामसेर्खु, मेरापिक जस्ता हिमालहरू प्रष्टै देखिन्छन्।
ल यसरी हामीले अगाडि बढ्यौँ। हाम्रो पछाडिपट्टि दक्षिणपट्टि जुन बाटो हामी आएको थियौँ त्यता अझै हुस्सेले छोपिरहेको छ भने हामी जता जाँदैछौँ उत्तरतर्फ घाम लागिदिएको छ। अब यहाँभन्दा अगाडि तलतिर चाहिँ घामले नभेट्ने ठाउँहरू आउँछ। यसरी एकदमै ओसिलो ठाउँ आउँछ। यस्तो ठाउँमा चाहिँ तुसारो जमेर एकदमै चिप्लो बनाइदिएको हुन्छ। बढीभन्दा बढी यहाँनिर गाडीहरू चिप्लिने, बाइक चिप्लिने, मान्छे चिप्लिने यो ठाउँ हो। एकदमै सतर्कता अपनाउँदै जानुपर्ने हुन्छ। आहा, वनभाडे भन्ने ठाउँ, सानसानो घरहरू, थोरै थोरै घरहरू भएको एकदमै लेकको साइट हो यो। अझै हामीले ओह्रालो लिनुपर्छ, ओह्रालै जानुपर्छ सल्लेरीसम्म। सैँ लाएर अगाडिपट्टि हुस्से लागिदिएको छ, नभए सल्लेरी बजार यतैबाट पर मजाले देख्न सकिन्थ्यो। पत्तालेबाट त निकै तल तलै झरिसकेको छौँ हामी। यतापट्टि कुनै नदी बगेको छ तल, पारिपट्टि अर्को कुनै गाउँहरू छ, सोलुकै कुनै गाउँहरू छ पारिपट्टि। हामी भने सदरमुकाम सोलुखुम्बु सदरमुकाम सल्लेरीतर्फ सरर अगाडि बढ्दैछौँ। कस्तो मजाको घर भएको ठाउँ आयो, के ठाउँ आयो यसो गरेर हेर्दाखेरि ल ल है। हामी अझै अघि बढेर अझै तल झरेर बेली डाँडा भन्ने ठाउँ गाउँ आइपुग्दैछौँ र आइपुग्यौँ। तल तल गाउँ छ र पारिपट्टि एकदमै ठुलो गाउँ छ र यहाँनिर चाहिँ यो बाटोको छेउछाउ चाहिँ केही घरहरू छन्, होटलहरू छन्। हामी भएको पाटोमा घामले अब भेट्न छोडेको छ। हाम्रो दाहिनेपट्टिको डाँडाले घामलाई ओझेल पारिदिएको छ। पारिपट्टि हाम्रो देब्रेपट्टि पारिपट्टि हामीले सल्लेरी बजार देख्यौँ। त्यहाँ भने केही न केही घामले भेटेको छ जस्तो थियो, तर अब भने त्यो पनि हटेछ। हिमालमा मात्रै अब घाम छ। करिब करिब 1 घन्टा अझै लाग्छ हामीलाई सल्लेरी पुग्न। अब साँझ पर्न थाले जस्तो भएको छ। हामी आइपुगेको यो ठाउँ एकदमै रमाइलो छ। रमिते भन्ने ठाउँ आइपुग्यो। यहाँबाट भने अब सल्लेरी 14 किलोमिटर रहेको छ। रमिते एकदमै मजाको धापिलो ठाउँमा बसेको गाउँ हो, बजार जस्तो पनि हो। धेरै ठुलो गाउँ छ तल माथि, तर यो बाटोबाट त्यसरी हामीले देख्न सक्दैनौँ। रमिते आइपुग्दा अब साँझ पर्न खोजे खोजे जस्तो छ मौसम, चिसो अझै समाउन थालेको छ। पिच रोड यहाँ भत्केर यहाँ चाहिँ बनाउन बाँकी रहेर यो आकार प्रकारको बाटोहरू रहेछ। खोला तल खोलाकै छेउमा आइपुग्यो र केही हाइड्रोको स्वरूप पनि हामीले देख्न आँटेको छौँ है। यो खोलामा हामी भएको ठाउँको दायाँपट्टि तलतिर के कसो हो त भन्दाखेरि हाइड्रो हेलिपेड पनि रहेछ। एकदमै खतरनाक पहिरो, यसलाई सालमेको पहिरो भन्छन्। एकदम मजाले यहाँ जहिले पनि पहिरो आउँछ, भत्काइदिइहाल्छ, वर्षेनी पहिरो आउँछ, बाटो लगिदिइहाल्छ। त्यो नाताले यहाँ कहिले पनि पिच बनाउन पाइएको छैन भन्ने कुरा यहाँ सुन्नमा आएको छ। आहा, अगाडिपट्टि सालमे आयो। सल्लेरी यहाँबाट 11 किलोमिटर हो। यही सालमे आइपुग्न लाग्दाको त्यो पहिरो भिर जहिले पनि भत्काउने ठाउँ त्यो हो। अब यसै सालमेबाट यहाँ तलतिरको सोलु खोलाको पुल तरेर हामी दायाँ लाग्दैछौँ। सोलु खोला पुल जुन चाहिँ मात्र 27 मिटरको रहेछ। यो पुल पनि पहिलाको पुल सानो सानै छ। सोलु खोलामा पानी शुद्ध छ। अगाडिपट्टि यो सालमे, सालमेमा रहेको हाइड्रो, सालमे तल खोलामै बसेको एउटा ठाउँ हो, गाउँ हो। अब भने हामी फेरि केही उकालो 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 हुँदै सल्लेरी पुग्नेवाला छौँ। यो सालमेबाट साँझ परिसकेको छ। साथीहरू ब्याडमिन्टन खेल्दैछन्। बाटोमा एउटा कुकुरले टाउको कन्याउँदैछ। अलि अगाडिपट्टि एउटा भाले र एउटा माइला दाई यसरी बाहिर निक्लिँदैछन्। यतापट्टि काकाले खैनी मोल्दै हुनुहुन्छ। यो पोथीले यसरी झुक्क्यायो, तर पनि हामी अगाडि बढ्यौँ।
परिक्रमा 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 मेरो देशको परिवेशको हिमाल पहाड तराई मधेसको।
घरहरू बाक्लिन थाले छेउछाउ, रमाइलो दृश्य देख्न थालि नै सकियो। यो पुरानो दरबार जस्तो घर यहाँनिर छ, यी बाटैमा। आह, अहिले यसलाई केद्वारा सञ्चालित, के सञ्चालन गरिएको छ, सायद होटल होला। ल, अब यसरी अगाडि बढेपछि यहाँनिर जोरबौद्ध आयो। यसै जोरबौद्धबाट महाकुलुङ जाने बाटो छुट्टिन्छ।
पेट्रोल पम्प छ यता र थोरै अगाडि गएपछि हामी भेट्छौँ शानदार सल्लेरी बजार। साँझ परेको छ, दृश्य एकदमै रमाइलो छ। आकाशमा केही हुस्सेर बादल मडारिँदैछन्, तल यो धरतीमा भने त्यस्तो केही छैन। आहा, साह्रै रमाइलो दृश्य। ल, जोरबौद्ध यहाँ छ।
जोरबौध आइयो है, जोरबौध।
जोरबौद्ध आइयो। अब यहीँबाट यता हुन्छ महाकुलुङ जाने बाटो होइन?
यहीँ हो महाकुलुङ जानु, सही बोल्नु।
भोलि चाहिँ
अहिले चाहिँ अब 4 किलोमिटर 5 किलोमिटरमा सल्लेरी
अझै सल्लेरी छ पुग्नलाई। ल ल ल ल, यहाँबाट यही जोरबौद्धबाट यता दाहिनेपट्टि महाकुलुङ जान्छ, जुन महाकुलुङ तपाईँहरूलाई आउँदो भागमा यसपछिको भागमा राख्नेछौँ, महाकुलुङ पुर्याउनेछौँ।
हुन्छ।
एकदमै रमाइलो ठाउँ, एकदमै ऐतिहासिक ठाउँ महाकुलुङ यसपछिको एपिसोडमा हेर्न सक्नुहुन्छ। यो एपिसोड चाहिँ हामी तपाईँहरूलाई सल्लेरी पुर्याउने बाचा गरेको छौँ। अझै 4 किलोमिटर कुदाउनु छ है त सल्लेरी पुर्याउन तपाईँहरूलाई। साँझ परिसक्यो। अब भने सल्लेरी बजारको सुरुवात भएको जस्तो महसुस हुन्छ। मजाले उपर सल्लेरी बजार देखिन थाल्यो। दाहिनेपट्टि हाम्रै पाटोमा, हाम्रै भित्तामा घरहरू बाक्लिन थाले, बाटोमा मान्छेहरू हिँड्न थाले, यसरी बालबच्चाहरू हिँड्न थाले, गाडीहरू अरू पनि देख्न थालिसक्यो। र हामी अब भने सल्लेरी बजारको नजिकै आइपुग्यौँ। सुरु भइसक्यो सल्लेरी बजार। सल्लेरी बजार हामी यसरी टेक्दैछौँ। साँझको सल्लेरी बजार। यता माथि पनि बजारहरू छ। हामी यो सडकले हामीलाई अझै परसम्म पुर्याउँछ। बजार भने हाम्रो दाहिनेपट्टि टाउको माथिपट्टिदेखि सरर परैसम्म फैलिएको छ। सननननन लाएर यसरी चाहिँ हामी सल्लेरी बजार टेक्दैछौँ है। सल्लेरी बजार पुग्न आँटेको यो दृश्य र भोलि बिहानको दृश्य त हामी तपाईँहरूलाई मजाले राख्ने नै छौँ। यसरी बजारतिर हामी घुमेर टेक्न थालिसक्यौँ। हामी जता जाँदैछौँ त्यतैपट्टिको दिशा तलतिरबाट हामी आएर युटर्न हानेर बजारतिर प्रवेश गर्दैछौँ। एकदमै रमाइलो छ, बाक्ला घरहरू छन् र पुरानो यो सल्लेरीमा पुराना काठका जति घरहरू छन् नि त्यो यो क्षेत्रमा अलि छैन, अलि माथिल्लोपट्टि भेट्न सकिन्छ। यसरी हामी चाहिँ सरर घुमेर अगाडि बढ्दैछौँ।
सिधै फाप्लु 2 किलोमिटर।
यता
अब यता बजार पस्छौँ हामी।
ए ल, यो हाइवे चाहिँ सिधै फाप्लु पुग्छ। हामी चाहिँ सल्लेरी बजार यता चढ्दैछौँ। मुख्य बजार, पुरानो बजार यसरी प्रवेश गरिँदैछ। ल है, सल्लेरी बजार साँझको सनननन पाएर यसरी। ल यहाँदेखि तल यसरी देखिँदैछ। ल यो सल्लेरीको मुख्य तथा पुरानो बजार। यहाँ चाहिँ काठ, ढुङ्गा र माटोद्वारा निर्मित पुराना घरहरू यथावतै छन्, रहि नै रहेका छन्। एकदमै शानदार। जिन्दगीमा हामी आइपुग्यौँ सल्लेरी बजार। एकदमै मजाको पुरानो बजार छ यो सल्लेरी बजार। यो पछाडि रहेको बजारमै रहेको नुम्बुर भ्यू रेस्टुरेन्ट एन्ड लजमा आज हाम्रो बास हुनेछ र भोलि बिहान उठेर यो बजारको थप दृश्य र यहाँको शानदार भ्यू देखाउनेछ तपाईँहरूलाई। सनननन गएर।
सल्लेरी सोलुखुम्बु जिल्लाको प्रशासनिक तथा आर्थिक केन्द्र सदरमुकाम हो, जहाँबाट जिल्लाको सरकारी कामकाज सञ्चालन हुन्छ। यो बजार लगभग 2350 देखि 2450 मिटर उचाइ मिड हिल क्षेत्रमा अवस्थित छ र नजिकै उच्च हिमालयन श्रृङ्खलाहरूको मनोरम दृश्य देखिन्छ। स्थानीय सडक सञ्जालले काठमाडौँ लगायतका भूभागसँग सल्लेरीलाई जोडेको छ र नजिकै फाप्लु विमानस्थलले हवाई सेवाको पहुँच पनि उपलब्ध गराएको छ। सोलुखुम्बु जिल्लाको भूभाग सगरमाथाबाट 8848 मिटर लिएर तुइनटार 600 मिटरसम्म फैलिएको विविध उचाइको छ, जसले यो जिल्लालाई हिमाल, पहाड र हरियाली सबैको सङ्गम बनाएको छ। सल्लेरी लामो समयदेखि सोलुखुम्बुको सांस्कृतिक र व्यापारिक केन्द्रको रूपमा परिचित छ। जिल्लाको इतिहासमा सोलुखुम्बु लामो समयसम्म किराँत साम्राज्य अन्तर्गत रहँदै आएको पाइन्छ। यत्रो हिमाली क्षेत्रमा भए पनि यहाँ बसोबास गर्दै आएका जातीय समूहहरूले आफ्ना सांस्कृतिक परम्पराहरू जोगाउँदै आएका छन्। सल्लेरी र वरपरका क्षेत्र बहुजातीय सांस्कृतिक विविधता बोकेका छन्, जहाँ प्रमुख रूपमा राई, शेर्पा, कुलुङ, तामाङ, चेम्जोङ र अन्य समुदायहरू बसोबास गर्दछन्। यहाँ हिन्दू, किराँत, बौद्ध धर्मका सांस्कृतिक उत्सवहरू उत्साहका साथ मनाइन्छ। यी उत्सवहरूले सल्लेरी बजारलाई सांस्कृतिक रूपमा समृद्ध बनाएका छन् र बाहिरका आगन्तुकलाई पनि घुलमिल हुने मौका दिएका छन्।
ल है, यसरी बिहान उठ्यो जिन्दगीको गोरेटोमा र साथीहरूले बाइक स्टार्ट गर्न थाले। हामी अब यहाँबाट तपाईँहरूलाई फाप्लुसम्म लानेछौँ, विमानस्थल देखाउनेछौँ र हाम्रो एकजना मित्र आउँदै हुनुहुन्छ, उहाँलाई पनि फाप्लुबाट टिपेर यतै ल्याउनेछौँ। ल है, यहाँभित्र फाप्लु एयरपोर्ट छ, ए रनवे यहाँ छ, यहाँनिर हामी यहाँ छौँ र एकछिन त्यहाँ मुखमा यसो बुझ्छौँ हामी भित्र जान पाउँछौँ कि यहाँ बाहिरै बस्नुपर्ने हुन्छ कि भनेर।
हवाई जहाजमा काठमाडौँबाट हाम्रो पाहुना आउनुभयो। उहाँसँगै आउँदो भागमा तपाईँलाई सोलुखुम्बुको पूर्वी उत्तरी साम्राज्य महाकुलुङ पुर्याउनेछौँ। तबसम्मको लागि बस्नुहोस् है त।